सम्भव छ। हामी टिस्टा काँगडा नै पुग्ने हो, सकिन्छ। नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो? 16देखि 26 वर्षका सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा राखिदियो। 2 घन्टा काम लगाएपछि हामीले अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ, अर्को वर्षै रोक्न सकिन्छ समय। तर अनपढ शासकहरू भएपछि यस्तो हुन्छ। कलाकारले नेपालले इन्डियाको सरकारलाई सरकार मान्नुपर्छ भन्ने कुरामा यहाँ उपस्थितै धेरै विद्वानहरू पनि सहमत हुनुहुन्छ, किनकि उहाँहरू एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ताहरू हुनुहुन्छ। र हामी जस्ता केही मान्छे रोइ कराई गर्छौँ, एक दुईवटा पद अघि डाक्टर साहबले भन्दै हुन्थ्यो भिसिसिसी राजमन्त्री के के हुनका लागि मात्रै हो। अन्तर्राष्ट्रिय कानुन बमोजिम टिस्टा काङ्गडासम्म अहिले पनि पुग्न सक्छ र अन्तर्राष्ट्रिय अदालतबाट यसको आधारहरू छन्। नेपाल सरकारले यसमा इनिसिएसन लिएन, लिनु पर्थ्यो, किन नलिएको? नलिने भए हामी लिन्छौँ। हामीले अदालतमा रिट दायर गऱ्यौँ, त्यो रिटमा समान। तर अनपढ शासकहरू भएपछि यस्तो हुन्छ। कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेक को छ ईश्वर। मूर्खहरूको शासन भएपछि विद्वानहरूका कुरा सुनिँदैन। म विद्यार्थी बनेर एउटा गौरव लागेको छ यो कार्यक्रममा उपस्थित हुन पाउँदा कि नेपाल एकीकरणको युद्धको एउटा मोर्चाको कमान्डर कालुपाध्यायको म 13औँ सन्तान हो, 13औँ पुस्ताको सन्तान। नेपालबाट सर्वस्व हरणसहित देश निकालोमा पारिएको हजुरबाको नाति हो। उदयानन्द अर्ज्यालज्यूको बेताल पच्चिसीका कथाहरू पढेर प्रभावित भएको छु। दण्डपाणी अर्ज्यालज्यूसम्म आइपुग्दा साँच्चै उद्वेलित हुन्छु। ज्ञानमणि नेपालज्यूसँग असाध्यै राम्रो सम्बन्ध थियो डाक्टर दिनेश राज पन्तज्यूको। अघिल्लो पटक स्मृति सभामा पनि आँखाबाट आँसु नै झार्नु भएको थियो। विद्वानहरूले लेखेका कुराहरू किन बुझेनन् होला शासकहरूले? हामीले त्यस्तै बनायौँ त्यस्तै हुन्छ। विद्वानहरू पार्टीका झोला बोकेर हिँडेको कारणले समस्या हुन्छ। पार्टीमा लाग्नु कुनै समस्या छैन, तर सहीलाई सही गलतलाई गलत भन्न नसकेको कारणले हामी यहाँ आइपुगेका छौँ। र एउटा हड्सनको चाहिँ लिटरेचरमा मैले हेरेको थिएँ, अर्को चाहिँ फादर लुडविग स्टलरको बारेमा दिनेश राज पन्तजीले पनि उल्लेख गर्नुभएको छ। The Rise of House of Gorkhas, Study of Unification of Nepal 1973मा लेखिएको पुस्तकमा एउटा कुरा बडा महत्त्वपूर्ण छ जो आजको मितिसँग सम्बन्धित छ कि त्यहाँ चाहिँ उल्लेख गरिएको मैले डेट कन्भर्टरबाट हेर्दाखेरि अघि 25 भन्नुभयो, यहाँ लेखिएको छ 26, तर उहाँले उल्लेख गर्नुभएको 1826 को मङ्सिर 1 गते आजैको दिनबाट पृथ्वीनारायण शाहले पूजा आराधना गरेर अनि एकीकरणको चाहिँ आफ्नो तर्फबाट गर्नुभएको घोषणाको बारेमा चाहिँ उल्लेख गरिएको छ। आजको मिति यसकारण पनि असाध्यै महत्त्वपूर्ण छ। एउटा अर्को महत्त्वपूर्ण कुरा, सुगौली सन्धिका समयमा चन्द्रशेखर उपाध्यायज्यूको सन्दर्भमा कौशिकादि सन्तति 2045 सालमा प्रकाशित आदरणीय ज्ञानमणि नेपालज्यूको पुस्तकमा उहाँले चन्द्रशेखर उपाध्यायज्यूलाई अङ्ग्रेजहरूले त्यहाँ बन्दी बनाएर जबरजस्ती हस्ताक्षर गर्नलाई वातावरण तयार गरेको बाध्य बनाएको कुरा उल्लेख गर्नुभएको छ ज्ञानमणि नेपालज्यूले। यो पनि स्मरण गर्न चाहन्छु। यहाँ छोटकरीमा जानुपर्ने भएको हुनाले मेरो सङ्केत बुझिहाल्नुहुनेछ कार्यपत्रमा कसरी आएको छ। म यसलाई करेक्सन गर्नुपर्छ इत्यादि भन्दिनँ, तर मैले सन्दर्भ उल्लेख गरेको हुँ कि यो कहिले कसको अन्तर्गत, कहिले कसको अन्तर्गत, हामी चाहिँ विदेशीहरूको टाङमुनि अझै पनि छौँ कि त्यति बेला थियौँ कि, यी सबै कुरा भन्नै पर्दैन। अहिले पनि त्यही छ र हामी सबै ताली बजाएर बसेका छौँ विद्वानहरू, काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, रासपाको, ककसको। अहिले भर्खरै पनि नेपालले इन्डियाको सरकारलाई सरकार मान्नुपर्छ भन्ने कुरामा यहाँ उपस्थितै धेरै विद्वानहरू पनि सहमत हुनुहुन्छ, किनकि उहाँहरू एमाले, काङ्ग्रेस, माओवादीको कार्यकर्ताहरू हुनुहुन्छ।
र उहाँहरूले पास गरेको एमसीसी को 6.8 र 5A मा हेर्न अनुरोध गर्छु। नेपालको सरकार नेपालमा छैन, इन्डियाको सरकारले सहमति दियो भने पनि भने मात्रै नेपालको सम्मति छ भन्ने मानिनेछ भन्ने कुरो एमसीसी कम्प्याक्टको 5A मा लेखिएको छ। Nepal has to submit the detail project report in consent of the government of the India. इन्डियाको सरकारको सम्मतिमा मात्रै नेपालले आफ्नो प्रपोजल प्रस्तुत गर्नुपर्छ र मात्रै नेपालको सरकारको सम्मति छ भन्ने हामी मान्छौँ लेखिएको छ। यसमा सही गर्ने पार्टीका भ्रातृ सङ्गठनमा रहेका के के छन् बुद्धिजीवी सङ्गठन लगायत उहाँहरू सबै नेपाल इन्डियालाई बेच्ने नै पक्षमा हुनुहुन्छ। जिब्रो नचपाइकन बोल्ने हुन्छ, यस्ता विद्वानको कुनै काम छैन। अमेरिकी सरकारका कर्मचारी र एमसीसीका पूर्व कर्मचारी वा वर्तमान कर्मचारी समेतले नेपालका चेलीबेटीलाई बलात्कारै गरेर मारे पनि नेपालमा मुद्दा चल्ने छैन भन्ने कुरो 6.8 मा लेखिएको छ। All of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals with special reference to all of the crimes. मैले भनेको थिएँ, विश्वका विभिन्न मुलुकमा गएर कुनै के के विषयमा PhD गरेर आउनेहरूले यसको अर्थ यो होइन भने। अस्ति महालेखा परीक्षकलाई प्रतिवेदन बुझाउँदाखेरि थाहा पाउनुभयो होला, विद्वानहरू हुनुहुन्छ यहाँहरू, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर लेखेको नेपाली विद्वानले बुझेनन्। तर स्वागत नेपालहरूले भनेको ठिकै रहेछ। अहिले सम्मानित सर्वोच्च अदालतमा मुद्दा छ, महालेखा परीक्षक प्रतिवेदन खाली बुझाइयो राष्ट्रपतिलाई, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, त्यसैले यो नेपाल स्थित अमेरिकी एजेन्टहरूलाई मासिक रूपमा दिएको पैसाको हिसाब बुझाउँदैनौँ भने र महालेखा परीक्षकले खाली बुझाए राष्ट्रपति समक्ष। अहिले पनि नेपालका विद्वानहरू, यी पार्टीका भाटहरू, यी सबै नेपाल इन्डियालाई अमेरिकालाई बुझाउने नै पक्षमा छ। यस्ता विद्वान रहन्जेलसम्म देशमा हामी जस्ता केही मान्छे रोइ कराई गर्छौँ। एक दुईवटा पद अघि डाक्टर साहबले भन्दै हुन्थ्यो, भिसिसिसी राज मन्त्री के के हुनका लागि मात्रै हो। कम्तीमा आज दण्डपाणी अर्ज्यालज्यूको सम्झनामा यो कार्यक्रमले यी विषयहरूलाई उठान गर्ने एउटा चाहिँ हामीलाई अवसर पनि प्राप्त भयो। र हामी अहिले पनि यी सन्दर्भहरू हेर्दाखेरि साँच्चै अत्यन्तै रुन मन लाग्ने स्थिति छ। बोल्ने, अदालतमा गएर बहस गर्ने। नरहरिनाथ योगीज्यूले, रामजी विष्टज्यूहरूले दायर गर्नुभएको सम्मानित सर्वोच्च अदालतमा जुन रिट थियो नेपालको मानचित्रको बारेमा, सम्मानित सर्वोच्च अदालतले त्यसमा मैले सबैभन्दा अन्तिम पटक त्यो विषयमा 2051 सालमा लेखेको थिएँ। पछि 57 सालमा त्यसको लगभग अदालतले आदेश गरेको 15 वर्षपछि मात्रै नेपालको मानचित्र प्रस्तुत गर अदालतमा भनेर आदेश दिएको थियो। त्यसको साक्षी हाम्रो आदरणीय विकास भट्टराई अधिवक्ता पत्रकार यहाँ हुनुहुन्छ, समाचार पत्रमा फर्स्ट पेजमै लेखेको थिएँ। सरकारले त्यो मानचित्र लुकाएर सिंहदरबार जल्दा त्यहीँ जल्यो भनेर भन्यो। त्यसको प्रति फेरि जी रमा शाहले इन्डियाबाट लेख्नुभयो यस्तो ठुलो आर्टिकल, यहाँहरूलाई पक्कै जानकारी छ कि बेलायतको एउटा चाहिँ लाइब्रेरीमा भेटियो त्यो। त्यसो भएको हुनाले अहिले हामीले राष्ट्रियताको कुरा गर्दाखेरि देशभक्ति र राष्ट्रियता फरक कुरा हो। हामी राष्ट्रियताको मात्रै कुरा गरिरहेका छौँ र जातीयता विभिन्न जात जाति समुदाय इत्यादिका सन्दर्भमा पनि सीमा नेपालीहरू अब जहाँ जहाँ पुगे त्यहाँ त्यहाँ नेपाल पुग्यो, एउटा एउटा अंश पुग्यो। एकपटकको नेपाली सधैँको नेपाली, जस्ट स्याङ्ग्रेस प्रिन्सिपल र हाम्रो आदरणीय प्रोफेसर डाक्टर जयराज आचार्यज्यू हुनुहुन्छ। हामी जस्ट स्याङ्ग्रेस प्रिन्सिपलमा विश्वास गर्ने मुलुक मध्येमा पर्छौँ। क्यानाडा, नेपाल, बेलायत जस्ता मुलुकहरू जसले चाहिँ रक्त सम्बन्धका आधारमा सधैँलाई त्यो नेसनालिटी भएको भनेर मान्छ। भद्रप्रसाद नेपाल भन्ने नाम गरेको मान्छे कहिले अमेरिकन हुन सक्दैन, त्यो ब्रिटिस फ्रेन्च हुन सक्दैन। हाम्रा हेर्ने त्यसकारण हाम्रो देश यी सबै ठाउँमा पुगेको छ। हामीले एकीकरण गर्दाको स्थितिमा हेर्ने हो भने पृथ्वीनारायण शाह त्यो त्यो ठाउँमा मात्रै पुगेको देखिन्छ जहाँ जहाँ खसहरू छन्, थिए। यसले एउटा सङ्केत गरिरहेको थियो। त्यति बेला साँच्चै शक्तिशाली बन्दै आएका चाहिँ नेवार राज्यहरूले कहिल्यै पनि नेवार राज्य भनेर घोषणा गरेनन्, नेपाल राज्य नै भने, नेपाल मण्डल भने। तर पछि पछि आएर राजनीतिक नेतृत्वले नै यसरी विभक्त गरिदियो नागरिकहरूलाई र यी सबै कुराबाट राष्ट्रियता कमजोर हुने, सीमा कमजोर हुने विषयमा चाहिँ बल पुगेको छ, मिलेको छ। र हामीले अहिले संविधानमा मात्रै होइन, मनमै छैन नेपाल, नेपाल मनमा नभइसकेपछि हुन सक्छ के नै। मैले यो कार्यपत्रमा देखेको अर्को एउटा विषय आदरणीय बुद्धिनारायण श्रेष्ठज्यू, समाधानको विषय के हो भन्दा अहिले सम्मानित सर्वोच्च अदालतमा एउटा रिट चलिरहेको छ। म आफै पनि त्यसमा चाहिँ बहस पैरवीमा छु। नेपाल अन्तर्राष्ट्रिय कानुन बमोजिम टिस्टा काङ्गडासम्म अहिले पनि पुग्न सक्छ र अन्तर्राष्ट्रिय अदालतबाट यसको आधारहरू छन्। नेपाल सरकारले यसमा इनिसिएसन लिएन, लिनु पर्थ्यो, किन नलिएको, नलिने भए हामी लिन्छौँ। हामीले अदालतमा रिट दायर गऱ्यौँ। त्यो रिटमा सम्मानित सर्वोच्च अदालतले एउटा आदेश दिएको छ कि अन्तर्राष्ट्रिय अदालतमा जान सक्ने, नेपालको भूमि फिर्ता पाउन सक्ने, सबै सन्धि सम्झौताहरू हेर्दाखेरि भूमि हाम्रै हो, प्रश्न छ, तर नेपाल सरकार किन गएन? अकर्मण्य राज्यलाई कर्तव्यमा फर्काउने कानुन व्यवसायहरूको कर्तव्य हुन्छ, हामीले त्यो कर्तव्य निर्वाह गऱ्यौँ। र अदालतले नगएको किन हो, जान मिल्ने आधार देखियो, कारण देखाऊ भनेर कारण देखाऊ आदेश जारी गर्यो। नेपालका कुनै पनि सञ्चार माध्यमले त्यसलाई प्रकाशित गरेनन्, ब्ल्याकआउट गरे, किनकि त्यहाँ पनि फेरि त्यस्तै खालका विद्वान छन्। हामीले पटक पटक उठाएका छौँ र नेपाल सरकारले यसमा अदालतलाई जवाफ दिएको छैन। एमसिसीको बारेमा हामीले उठाएको कुरा तिमीले भनेको ठिकै हो, तिनले बुझेनन् त्यसको इङ्ग्लिस अर्थ के हो भन्ने कुरो, उनीहरूले बुझाइदिएर पत्र लेखेपछि मात्रै बुझे। ती सन्धिहरूको अर्थ के हो बुझेनन्। इन्टरनेसनल कन्ट्र्याक्टहरू, ट्रिटीहरूको चाहिँ सवालमा हामीले लिगल इन्टरप्रिटेसन हामी गर्छौँ, आधिकारिक हामी गर्छौँ, अनुवाद हामी आधिकारिक गर्छौँ। अदालतले बुझ्यो, जवाफ कहिल्यै दिएको छैन सरकारले। अब यसमा समाधान के हो भन्ने बुद्धिनारायण श्रेष्ठज्यू, चुच्चे नक्सा प्रकाशित गर्दाखेरि हामी दुई घर, यहाँहरू बिच र मेरो घरको सिमाना वरतिर परतिर जोडिएको रहेछ भने त्यसमा विवाद भयो भने अमिन हुन्छ नि, अमिन आफै पनि ल्याउन सकिन्छ, अदालतले आदेश दिएर पनि ल्याउन सकिन्छ। त्यसले एउटा चाहिँ दिन्छ सुझाव, त्यसलाई अदालतले ग्रहण गर्छ। अनि देश देशको सीमामा चाहिँ अमिन हुँदैन त, त्यसको पनि हुन्छ। International border research unit IBRU, जसलाई जानकारी दिएर मात्रै चुचे नक्सा प्रकाशित गर्नुपर्थ्यो। संसारका सबै देशले आफूले दाबी गर्ने यस्तो भूमिको बारेमा नक्सा प्रस्तुत गर्दाखेरि इब्रुलाई जानकारी दिन्छ, इन्भल्भ गराउँछ, अनि मात्रै पछि इन्टरनेसनल कोर्टमा केसहरू पुग्यो भने मात्रै त्यसलाई एभिडेन्सको रूपमा त्यो ग्राभिटीमा चाहिँ उसले लिन मिल्छ। ल पढेका, इन्टरनेसनल ल पढेका हामी जस्तै अलिअलि साना विद्यार्थी भए पनि थोरै थोरै सरकारमा बस्नेहरूलाई सुझाव दिए त मान्छे थिए होलान्, अथवा उनीहरूलाई मेरो बाले भने दाइले भने भनेर चुप्प लागेर बसे होलान् तिनीहरू। दिनुपर्ने सुझाव जसले हो उनीहरू त्यो अवस्थामा रहेपछि यस्तै हुन्छ मुलुकको स्थिति। त्यसकारण सीमा सङ्ग्राम भन्ने पुस्तकमा लेख्नु भएको छ है बुद्धिनारायण दाजुले, फेरि त्यसमा इब्रुको बारेमा एउटा च्याप्टरै लेख्नु भएको छ। इब्रुले चाहिँ इन्टरनेसनल डिस्प्युटेड बोर्डर लाइन्सहरूको बारेमा, अन्तर्राष्ट्रिय विवादास्पद सीमा सम्बन्धहरूको बारेमा चाहिँ सफलतापूर्वक लिएका निर्णयहरूको बारेमा पनि त्यसमा केही उदाहरणहरू दिनुभएको छ। तर यो कार्यपत्रमा चाहिँ समाधानतर्फ जाँदाखेरि यो चुच्चे नक्सा प्रकाशित गर्ने भनेको त्यो होइन, यो त इन्डियाको पक्षमा छ चुच्चे नक्सा। हाम्रो नक्सा त टिस्टादेखि काङ्गडासम्म हुनुपर्छ सर्वोच्च अदालतमा। यो चाहिँ झुक्याउन खोजेको इन्डियाको चाकरी गरे। सबले दीपावली गरे, मैले बत्ती निभाएको थिएँ त्यो दिन, घोषित रूपमा खुलेर भनेको थिएँ यो इन्डियाको पक्षमा हो चुच्चे नक्सा, जसले हामीलाई अब काङ्गडा पुग्न रोकिदिएको छ, जसले हामीलाई टिस्टा पुग्न रोकिदिएको छ। नेपालको संविधानमा पछि प्राप्त हुन आउने सरहद पनि नेपाल हुनेछ लेखेको किन? पछि प्राप्त हुन आउने हो, हामी गरेछौँ अदालतबाट। मैले यसलाई फलोअप गर्न थालेको 50 सालदेखि हो। अदालत मार्फत, अनुसन्धान मार्फत, प्रकाशन मार्फत जवाफ देऊ भनेर सूचनाको हक अन्तर्गत जवाफ मागेर अहिले पनि अदालतले गरेको छ, तर सब मिलेर त्यसलाई रोकेका छन्। जित हुन्छ, सम्भव छ, हामी टिस्टा काङ्गडा नै पुग्ने हो। अब यसो भएको हुनाले यो हाम्रो 60 फेरको कुरा चाहिँ अघि डाक्टर साहबले अलिकति सुरेन्द्र केसीजीले बताउनु भएको छ, भूपरिवेष्टित देश भएको हुनाले गाह्रो हुन्छ कि भन्ने लाग्यो होला। यो भूपरिवेष्टित चाहिँ होइन, यो चाहिँ अब मन परिवेष्टित हो। संसारमा अहिले 47वटा देशहरू भूपरिवेष्टित छन्, 47वटा देश। स्विजरल्यान्ड पनि भूपरिवेष्टित हो, अस्ट्रिया पनि हो, भुटान पनि हो। दिमाग यत्रो यत्रो बनाएपछि त्यसको परिवेष्टित चाहिँ त्यही हुँदो रहेछ। फेरि सकिन्छ। नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो? 16देखि 26 वर्षका सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा राखिदियो। 2 घन्टा काम लगाएपछि हामीले अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल ल्याएछौँ, अर्को वर्षै रोक्न सकिन्छ। समय सकिएको होइन, सकिन लाग्यो भन्नुभएको चाहिँ। यसो भएको हुनाले अस्ट्रेलिया हेर्नुहोस्, हामीभन्दा 52.23 गुणाले ऊ ठुलो छ। जम्मा जम्मी जनसङ्ख्या 2.5 करोड छ। अब मेरो देशमा आऊ, ज्ञान ल्याऊ, तिमी जाऊ। 21 Lessons for 21st Century भन्ने एउटा पुस्तक आएको छ युवल नोआ हरारीको। अहिले यहाँले आफ्नो मोबाइलमा पनि हेर्नुभयो भने एक एक सेकेन्डमा संसारमा कति जनसङ्ख्या बढिरहेछ भन्ने संसारभरिका जनसङ्ख्या मन्त्रालयले पठाएको संयुक्त राष्ट्रसङ्घलाई दिएको चाहिँ रेकर्ड अनुसार हरेक दिन यो पृथ्वीमा 2 लाखको सङ्ख्यामा आफ्नो औसत आयु बाँच्ने गरी 5 दिनभित्र 5 वर्षभित्र मर्ने मान्छेको सङ्ख्या कटाएर हेर्दाखेरि हरेक दिन 2 लाख मान्छे थपिँदैछन्। अब 5 पुस्तापछि the size of the population will be larger than the size of the earth. अबको 5 पुस्तापछि संसारको पृथ्वीको आयतनभन्दा जनसङ्ख्याको आयतन ठुलो हुँदैछ। अब डिसाइसिभ फोर्स भनेको 60 वर्ष माथिकाको। अबको ठिक 10 वर्षमा संसारभरिको जनसङ्ख्यामा 60% 50 वर्ष, यो 50% चाहिँ 60 वर्ष माथिका मान्छेको जनसङ्ख्या हुँदैछ। 60 वर्ष मुनिकाको 50% हुँदैछ। त्यसलाई 18 वर्ष हेरे हटाइदिने हो भने संसारभरिको निर्णायक शक्ति भनेको 60 वर्षभन्दा माथिका मान्छेहरूको हुँदैछ। रातभरि मोबाइल चलाएको छ, विदेशी कपडा लाएको छ, विदेशी गीत सङ्गीत सुनेको छ, अनि भनेको छ युवा, बुद्धि उस्तै छ। मर्निङ वाक जाँदाखेरि हामीले बुढा भनेका मान्छेहरू एक अँगालो पत्रिका बोकेर आइरहेको हुन्छन् घुमीहरू बिहानै, कस्तो आनन्द लाग्छ उहाँहरूलाई हेर्दाखेरि। अब यसो भएको हुनाले हामीले अलि नयाँ ढङ्गले यसको विषयमा चाहिँ कार्यपत्रमा मेरो पूर्ण रूपमा सहमति छ, 100%। आदरणीय बुद्धिनारायण श्रेष्ठज्यूलाई बधाई पनि छ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने लेखिएको चाहिँ एक थोक छ अनि प्रेजेन्टेसनमा चाहिँ अर्कै अर्कै आउँदाखेरि के हो भने जस्तो यो सुगौली सन्धिमा 15 दिनको जुन समय दिएको थियो नि, 15 दिनभित्र हस्ताक्षर गरेर पठाऊ भनेर भनेको यता कुरा मिलेन, त्यसकारण चाहिँ हस्ताक्षर गरेर पठाइएन भनेर भन्नुभएको प्रेजेन्टेसनमा चाहिँ आयो बुद्धिनारायण श्रेष्ठज्यूको आदरणीय दाजु। तर लेखिएको चाहिँ के छ भन्दाखेरि नेपालले हस्ताक्षर गरेन, नेपालले हस्ताक्षर गर्न इच्छुकै थिएन भनिएको छ। त्यसो हुँदा त यो एमसिसी पनि नेपाल इच्छुकै थिएन, त्यही भएर उसले दिएको समयभन्दा पछाडि भएको होइन त एमसिसी। याद छ नि यहाँहरूलाई, इच्छुकै थिएन अनि जबरजस्ती गरायो भनेर भविष्यमा जेसुकै व्याख्या गरे हुन्छ होला नि त। त्यस्तो होइन, त्यस्तो थिएन। र अहिले पनि हामीले एउटा माग राखेको अन्तर्राष्ट्रिय अदालतसम्म जानका लागि गजराज मिश्रको इनिसिएसन चाहिँ त्यो भ्यालिड थिएन। उनी राजगुरु मात्रै थिए, उनी वैधानिक व्यक्ति थिए भन्ने पनि हामीले अहिले उठाएका छौँ। अहिले त्यसमा सर्वोच्च अदालत समक्ष अन्तर्राष्ट्रिय अदालत जानका लागि प्राप्त गर्नुपर्ने धेरै आदरणीय हाम्रो हिरणलाल श्रेष्ठज्यूहरू लगायतले संयुक्त राष्ट्र सङ्घसँग करेस्पोन्ड पनि गर्नुभएको थियो, अहिले बाहिर हुनुहुन्छ, उहाँले इमेल पठाउनु भएको थियो। यी विषयमा उताबाट जवाफ पनि आएको छ। त्यो जवाफ चाहिँ यो बुद्धिनारायण श्रेष्ठज्यूसँग यो विषयमा पहिला छलफल भएको थियो। त्यो इमेल चाहिँ on behalf of the state पठाउनु पर्ने हो, राज्यको पक्षबाट। तपाईँहरू त इन्डिभिजुअलहरू, तपाईँहरू त व्यक्तिगत हो, व्यक्तिगत रूपमा पठाएको इमेललाई हामी ट्रिट गर्दैनौँ, कुरा ठिक छ तर सरकारको तर्फबाट आउनु पर्यो भनेर त्यसमा रेसिप्रोकल इमेल पनि आएको छ। पछि हामीले आफैले इनिसिएसन नलिएको भएको हुनाले यो सबै अहिलेसम्म भइरहेको छ। यसैले म विनम्रतापूर्वक निवेदन गर्छु कि हाम्रो विद्वानहरूको चाहिँ साँच्चै राम्रोसँग यसमा एक प्रकारको चाहिँ सिर्जनात्मक हस्तक्षेप हुने गरिकनको कुनै पहल हुन सक्यो भने हामी पछिल्लो पुस्ताका भाइ भतिजा छोरा नाति वर्गले पनि अलिकति जोड दिन सक्यौँ भने राम्रो ठाउँमा पुग्न सकिन्छ कि। म यसका लागि निवेदन गर्छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। भवतु सर्व मङ्गलम।